तिमी यसरी बस्छ है, म तिमीलाई पनि छेक्छ। So hello guys, welcome to my vlog. अनि म चाहिँ अहिले यो जडीबुटीको बस पार्कमा छु। अनि मेरो साइडमा हुनुहुन्छ हाम्रो मुख नदेखाउने एरिका, अनि उहाँको दिदी, उहाँ पनि भ्लगर हुनुहुन्छ। युट्युबको नाम चाहिँ के हो थाहा छैन। अनि हामी चाहिँ बिहानै उठेर आएको, अनि अहिले 7 बजेको गाडी पाएको छ। गाडी रे उ त्यहाँ। अनि म चाहिँ उता त्यो बस पार्क कता हो भनेर थाहा नभएर उता पुगेको थियो क्या। बिहान बिहान आएको, पुरै हातै कामिरहेको छ, जाडो भइरहेको छ। अब के टिकट काटिसक्यौँ, मेरो फोहोर जुत्ता। हाम्रो चाहिँ गाडी आइसक्यो। हामी चाहिँ खासमा हाम्रो गाडी खै उता हट त गाडी छेक्यो, यो गाडी होला भनेर बसेको, तर होइन रहेछ। कुन रहेछ? खोइ अब कुन रहेछ थाहा छैन। ओइ नम्बर हेर न। इस, यो रहेछ। इस, इस। अब हामी नम्बर हेर्छौँ लास्टमा, यो नि होइन। बेसिकली ऊ त्यस्तो सिट हुन्छ भनेर अगाडि पनि हामीलाई यस्तो सिटमा हामी छौँ अहिले। खासमा यस्तो हुन्छ भन्दै थियो कि यस्तै है, तर हामीहरू अहिले यस्तोमा छौँ, स्क्याम। तर के छैन, अब कसरी पुग्ने हो? हामी चाहिँ अब हिँडेको। हामी चाहिँ त्यहाँ खाजा एकदमै ठुल्ठुलो मोमो खाएर यहाँ अब देखाउ त। या हाम्रो आमाकोबाट।
आमा हाई गरिदिनु।
हाई गरिदिनु त मम।
हाई गर।
धन्यवाद। ल ल, अब पछि पछि आएछ। ल चस। मेरो चाहिँ तर कमेडी गराउनु भयो। हाई यस्तो हाई भनेको। ल चस, खै चस चस।
पकाइदिन्छु म तिमीलाई, हातमा खाली नभएर नि चस चस।
चस हेर कस्तो राम्रो आइरहेको छ, छिटो चस हानिदिउँ ल। चस। ए नदेखिरह भएन, ल यताबाट चस। 600 कति हो?
त्यही हो त।
होइन होइन, तपाईँ सैलुङ जाने होइन?
अँ।
उयो होइन त, यो त गाडी नै। कता पारी? ए एकछिन त
मेरो साथै गएर कि
अन्त गाडीले छोडेर गयो जस्तो लागेर। हिँडौँ हिँडौँ हिँडौँ।
हाम्रो गाडी चाहिँ यता हो।
ए यता आएछ यता। अघि उ त्यता रोकेको थियो क्या, धन्न त्यहाँ बसेन हामी। हामी चाहिँ यही हो नि है। हामी बसिसक्यौँ, अब हामी बसिसक्यौँ, अब हामी खान्छौँ। यहाँ एउटा बाजेको सेलरोटी, बाजे
मम्मी
बाजे र मम्मी सेलरोटी पकाएर कता जान लाग्नु भएछ।
हेलो।
हेलो गाइज, हामी चाहिँ होइन गाडीबाट कति बज्यो अहिले हेरौँ है। हातै कामिरहेको छु म त, स्क्याम होला जसले। 1 बजेर 29 मिनट गएको छ हामी यता आइपुगेर। अनि हामी हाम्रो होटल पुगिसक्यौँ। अनि यो होटल चाहिँ नाम चाहिँ सैलुङ होटल एन्ड लज हो है। अनि हामी तिनजना हो, दुईवटा बेड। ए मस्त हेर्छु म र एरिका तपाईँ एक्लै। अनि त्यस्तै अब हामी खाना खाने अनि लुगा
पर्दा खोल न यार, उज्यालो त हुन्छ।
उयो नदेख्ने रहेछ, हातै कामिरहेको छ मेरो त। हेलो गाइस, अब हामी निस्किनु लागेको। म यता तोर्पिन जस्तो देखेको छु, त्यो पनि के छैन। हामी चाहिँ खाजा खाएको हो, हामी खाजा खाएको, चाउमिन खाएको, एकदमै मिठो थियो, तर एकदम यता चिसो छ।
हाम्रो हामी जत्रो त्यो दुईवटा बच्चा भएको अङ्कलले हामीलाई यता आन्टी भनेर यता हैरान पारिसक्यो है गाइस।
बुढा भयो जस्तो लाग्छ मलाई।
त्योभन्दा बेसी भयो।
आन्टी रे यहाँ उहाँ दर्शकले।
ठ्याक्कै भने 28 भनेको 28 होइन त?
अनि हामी अब जाँदैछौँ, कहाँ जाँदैछौँ?
यस यस।
छैलुङ। खासमा हामी चाहिँ 7 बजेको गाडीमा आएको, अनि यता 1 बजेतिर आइपुग्यौँ। अनि अब हामी जाँदैछौँ जाँदैछौँ, तर सास अड्केछ सिरियस।
बेहोस नहो है।
एकचोटि बिहोस भयो भने त बिहोस हुन्छ होइन।
बङ गरेर
हिरो नि ऊ अरू बेला नदेखा भन्छ नि, देखा।
यहाँ मेरो किन यति मात्रै देखाएको नि त।
गर्मी छ तर।
त्यो माथि डाँडामा पुग्ने हो।
थाक्यो यार।
हाम्रो गन्तव्य त्यहाँ हो। अनि हामी यता छौँ, आन्टीहरू जाँदै हुनुहुन्छ। एरिका दिदी सकिन लागेको स्थितिमा छ, म यतै।
माथि पुऱ्याउँदा मेरो सासै अट्दैन क्या। बोक्नु तपाईँ एकछिन।
हेलो हाई, म चाहिँ यहाँ त्यो आन्टीहरूसँग घुम्न आएको क्या। Hello aunty.
सास अड्केर कोल्याप्स हुन मात्र बाँकी छ अब। कपालको हालत टाउको घुमिसक्यो।
पछि पछि बस न।
ल
हेलो हेलो, कुन युट्युब च्यानल हाल्छौ कान्छी?
welcome. Anisa Tamang, Anisa Tamang.
ल भरे हेर्छु ल, म फलो सब्सक्राइब गर्छु है।
ल ल ल, फलो सब्सक्राइब भनेपछि अब अर्कोचोटि कहाँ यता सैलुङ आउँदाखेरि दाईको गाडीमा चढ्नु है।
ल ओके, टाढाबाट ओह्रालो छ, टेन्सन नगर, सिधै तल हो,
ए अनि फेरि उकालो आउनुपर्छ।
ओह्रालो हो सिधै है। आजको यात्रा रमाइलो भयो।
गाई अघि मान्छे थिएन त्यहाँ हेर, बेको जन्ती जसरी।
काठमाडौँमा छ नि ठुल्ठुलो घर त।
ठुल्ठुलो घर मोटर मोटर हुन्छ नि। लाउनु भन्दा ठिकै छ।
ओहो मान्छेहरू,
गर्दै हुन्छ।
अर्काको बच्चाको भिडियो। के हो त्यो? उयो नचढ्नु।
मान्छेहरू देख्न सक्नुहुन्छ। कस्तो चिसो हावा आइरहेछ, हिमाल सब छेकिएको जस्तो लाग्यो। हामी चाहिँ उता माथि पुग्नुपर्ने। मान्छेहरू। सो गाइस म चाहिँ आँखा कमजोर भएर गाई देखिरहेको क्या। सारा मान्छेहरू। एरिका र दिदी त्यही छ।
नमस्कार,
नमन गरे। राधे राधे।
राधे राधे भन्ने।
हरे राम शिव राम।
दाइ अघि बाटोमा छुट्याएको थियो, फेरि पनि दाइ।
त्यहाँ मैले साथी भेटेर बसिरहेको।
अब हामी चाहिँ अब मुनि झर्नेवाला छौँ। त्यसमा चाहिँ डर लाग्छ है। अघि त्यहाँ चढ्दाखेरि पनि डर लाग्छ, अब चढ्दाखेरि झन् डर लाग्छ। Oh my gosh, oh my God. हा हा, यत्रो मुनि छ। रोक। दुईजना सुतिरहेको छ। सो म चाहिँ होइन अँध्यारो थियो क्या त्यतिखेर, अनि 5:25सम्म चाहिँ मुनि आँगनमा बसिरहेको थिएँ। अनि अङ्कल आन्टीहरू निस्किनु भएको थियो। अनि अङ्कल आन्टी निस्केपछि म निस्केको। अनि त्यहाँ म अङ्कल आन्टीहरूलाई नि कटेर कहाँ पुगेको, रेस्ट इन पिस हुनलाई।
माथि गएर राम्रो देख्छ। मेरो ट्रेकिङको प्यान्ट चाहिँ कहाँ गयो मुन? सो let's go माथि। हालत त्यस्तै छ गाइस, मेरो चस्मा निकालिदिनु परेको छ। मेरो साथी कहाँ हरायो? मेरो साथी ऊ यसले गर्दा अलिक डर लाग्यो मलाई। मामी भर्खरै आइपुगेँ तर मान्छेहरू देखाएको छैन मैले। My God, हाम्रो त्यो एरिका र एरिकाको दिदी त सुतेर बसिरहनु भयो होला यसो। अब कहाँबाट हो कि बिर्सेँ मैले, जहाँबाट पनि पुग्छ। तर हिजो सनसेट हेरौँ भने पनि हेर्न पाएन, अनि सनराइज भए पनि एक्लै हेर्न आऊँ भनेर आएको। एरिका त घ्रस्तै सोहोर बसेर बिरामी हुन लाग्छ त्यो त। म सहस भइरहेको छु। एक्लै भइ नै आएँ मै। मम्मी मै कति त मेरो साथी कालो। ल गाइस, मेरो मित्र चाहिँ सनराइज हेर्ने योपट्टि साइडमा जाउँ ल, माथि नजाउँ, माथि त हिजो गइसकेँ म, त्यसैले म आज जान्न। मलाई सनराइज हेर्नु छ पल्टेर, अनि गएर थुक्पा खानु छ तातो। अनि हामी बसिरहेको लज मैले भनिसकेँ होला, हामी बसिरहेको लज चाहिँ उता स्टे इन ए Sailung stay inn hotel and lodge हो। अनि ओ my God, सास फुल्न लागिरहेको छ मेरो। जे भए पनि हिँड्नु चाहिँ पर्छ। माया केही त बोला। ओहो, यस्तै हो भने त मैले ट्रेकिङ पनि जान सक्छु है, तर सरसर गर्दै। यस्तै हेर्दा त उतापट्टि साइडतिर जानुपर्ने जस्तो छ। यहाँ चाहिँ जङ्गलले देख्न उतापट्टि छ। खतरा मजाले हावा आइरहेछ। मलाई जाडो चाहिँ भएको छैन, तर हिजो त हुडी लाउँदा नि फर्किँदा लास्टै जाडो भएको थियो, आज त जाडो भएको छैन। भित्र भेन्टिलेसन बसेछ। अनि मैले यो पाइट किनेको थिएँ क्या, अनि लाउनै नपाइकन थन्काएर के राख्नु भनेर लगाइदिएको। मेरो हिजोको भिडियो राम्रै भएको थिएन, मेरो हिजोको भिडियो राम्रै भएको थिएन। आजको I hope राम्रो होस्, किनकि म हिजोको त थोरै मात्र क्लिप हाल्छु होला त्यस्तो लागिरहेछ। यसो सुत्न कति मजा है। पेट चिसो हुन्छ, बेलुका गएर टोइलेट बिग्रिन्छ त्यही पनि। Oh my God, ल सनराइज हुन्छ है। मैले भिडियो राम्रो बनाउनु पाएन। अनि यहाँ हिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरू। मेरो हात हेर। My God, man. So म क्या घरबाट कति 5:30तिर निस्केको थिएँ, अनि ठ्याक्कै धेरै नि लागेन क्या, 30 मिनट मात्र लाग्यो त आउनु मलाई। हिमाल कुन हिमाल हो चाहिँ हिजो दाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो गाइड दाइले, बिर्सेँ मैले यार। र हुस्सु लागेको त्यहाँनिर अझै ठुलो रहेछ नि।
जाने गाडी होला। त्यहाँ कति धेरै मान्छे। म चाहिँ माथि पुगेर आइसकेँ गाइस। नम्बर अघि हात चल्न मिलेको थिएन, अहिले तातो भइरहेछ। हाम्रो फेरि केटीहरूले फेरि ऐना पनि रहेछ त। हजुर, केटीहरूले बत्ती 1500 तिरेको छ, बत्ती त किन बत्ती पनि बालिराख्ने हो नि भनेर बत्ती अहिलेसम्म बालिरहेको छ। म अब पाइन्ट चेन्ज गर्ने हो। हाम्रो रुमको हालत हेर। यहाँ चाहिँ म र एरिका निदाएको, यहाँ दिदी। राम्रो छ है। अनि हाम्रो यो बाथरुम यता छ, बाथरुममा नि ऐना छ। बाथरुमकै ऐना निकाल्यो, ए बाथरुमकै ऐना निकालेको रहेछ। हिजो मैले ऐना देखाएको थिएन नि, एक्कासी ऐना देख्छु। बाथरुमकै ऐना रहेछ यो, मजाले निकाल्यो। यहाँ मेरो बुढाहरू। जानी भए जाऊ अब धेरै नसताऊ तिम्रो त्यो बोली देखेर। अब चाहिँ हामी टिकट काट्न जाँदैछौँ। टिकट कहाँ काट्ने हो थाहा छैन, हाम्रो दिदीले सोध्नु भएको छ। हेलो भन्नु। उहाँ दिदीहरू अल्छी भएर सुतेर बसिरहनु भएको थियो, म मात्रै पुगेर आएको हो।
हामी अल्छी हो नि त, क्या न्यानो भइरहेको छ अनि।
त्यहाँ खतरा होटलबाट नि खतरा भ्यू देख्ने रहेछ क्या हामीले।
अनि है दामी भ्यूहरू।
हिमाल देख्दो रहेछ यहाँ माथि हो।
अरे त्यो त येल्लो घरमा
अनि हामी अब टिकट काट्न जाँदैछौँ। टिकटै पाउँदैन भन्दै थियो, त्यही पनि हेरौँ। मलाई त माथि हुटमा बसेर जान मन थियो,
जानु जानु त पाउँछ क्या त्यो आधा बाटोसम्म।
अनि आधी बाटोबाट चाहिँ आफ्नै सिटमा बस्ने फेरि। आन्टी यो मेरो सिट हो।
दिनु भन्दै हो। सिटमा नबसिकन।
माथि गएको नि भन्दै। होइन, अलि उस मान्छेलाई सोध्नुपर्छ,
ड्राइभरलाई सोध्ने, ए उता त अङ्कललाई सोध्नुपर्छ।
नत्र त हामीलाई ठग्छ के। कस्तो लाग्यो त होटल?
राम्रो लाग्यो।
रेट गर्नु त, रेट
यसलाई जति राम्रो केटा देखेन रे है, को छ आउनु होला यता घुम्न।
गर्नु त रेट। यहाँ माथि बस्या होला सबैजना।
बुलेट बाइकको माथि रहेछ अनि हामी बस्यो यहाँ भन न।
यसलाई त्यहाँ यसलाई अनि रेट गर्नु त तपाईँ hotel
बुलेटवाला मेरै छ। Hotel 10 of 8।
8 out of 10।
म त 10 अफ 10। न मन्जन छ न टावल राम्रो छ,
म त 6 आउट अफ 10 भन्छु ल।
खाना चाहिँ नि राम्रो छ ल, खाना चाहिँ नि राम्रो छ।
म त 6 out of 10। Oh my god, see the view guys. यस्तो राम्रो भ्यू देख्छु भनेको क्या पागलहरू। आत्मामा यसरी नै जानुपर्ने दिन आउँदैछ गाइस। सिट टिकट हामीलाई दिएन, टिकट हामीलाई दिएन। हामी पनि बिहानै गएको हो, तपाईँहरूलाई थाहा होला। अरूलाई चाहिँ दिएछ के छैन, यो कुरा चाहिँ म याद गरिराख्छु। सो गाइस कालो देख्यो। सो गाइस होइन,